नमस्कार, म नारायण सापकोटा। आज एउटा पुस्तक, खास गरेर पैसाको बारेमा लेखिएको एउटा पुस्तक, पैसाको मनोविज्ञान अर्थात् the psychology of money. यसको पुस्तकको नाम चाहिँ the psychology of money हो। यो पुस्तकमा धेरै पक्षहरूमा कुराकानी गरिएको छ पैसाको बारेमा। खास गरेर आज मैले कम्पाउन्डिङको चमत्कार मा फोकस गर्नेछु यो पुस्तकको। मानव सभ्यताको सुरुवातदेखि नै पैसा हाम्रो जीवनको अभिन्न अङ्ग बनेको छ। यो केवल एक विनिमयको माध्यम मात्र नभई हाम्रो आकाङ्क्षा, भय र निर्णयको ऐना पनि हो। मोर्गन हाउसेलले आफ्नो बेजोड कृति पैसाको मनोविज्ञान अर्थात् the psychology of money मार्फत यसै गहिरो सम्बन्धको पर्दाफास गर्नुभएको छ। यो पुस्तक आर्थिक सिद्धान्तको जटिल विश्लेषण नभई मानव व्यवहार र पैसा बीचको अदृश्य धागोलाई केलाउने एउटा गहन यात्रा हो। हाउसेलले स्पष्ट पार्नुभएको छ कि वित्तीय सफलता गणितीय सूत्र र जटिल समीकरणमा मात्र आधारित हुँदैन, बरु यो हाम्रो मानसिकता, हाम्रो व्यक्तिगत इतिहास र हामीले हाम्रो पैसाप्रतिको धारणामा निर्भर गर्दछ। उहाँले भन्नुभएको छ, वित्तीय सफलता एक कठोर विज्ञान होइन, यो एक नरम कौशल हो। हामीले कसरी पैसा कमाउँछौँ, बचत गर्छौँ, खर्च गर्छौँ र लगानी गर्छौँ भन्ने कुरामा हाम्रो भावना, पूर्वाग्रह र अनुभवले महत्त्वपूर्ण भूमिका खेल्छन्। पुस्तकमा विभिन्न प्रेरक कथाहरू राखिएको छ। सिद्धान्त मार्फत यो पुस्तकलाई अझ राम्रो बनाउन खोजिएको छ र पाठकलाई पैसाको संसारमा डुबाउन खोजिएको छ। खास गरेर यसका प्रमुख विशेषताहरू चाहिँ कसैको खेल नखेल्नुहोस्। हरेक व्यक्तिको पैसाप्रतिको अनुभव फरक हुन्छ। अरूको वित्तीय सफलता देखेर आफ्नो स्थिति दाज्नु अज्ञानता मात्र हो। आफ्नो व्यक्तिगत लक्ष्य र क्षमता अनुसार वित्तीय योजना बनाउनु बुद्धिमानी हो। पर्याप्त हुनुको अर्थ, धेरैजसो मानिसहरू सधैँ अझ धेरैको दौडमा हुन्छन्, तर पर्याप्त भन्ने कुराको परिभाषा स्पष्ट हुनुपर्छ। यो कहिलेकाहीँ लोभ र जोखिमबाट बच्ने एउटा महत्त्वपूर्ण सुरक्षा कवच हुन सक्छ। आफ्नो सीमा जान्नु र त्यसभित्र सन्तुष्ट रहनु नै वास्तविक सम्पन्नता हो। समयको शक्ति, कम्पाउन्डिङको चमत्कार। कम्पाउन्डिङ वित्तीय वृद्धिको एउटा शक्तिशाली सिद्धान्त हो। धैर्यता र समयलाई आफ्नो मित्र बनाउँदा सानो लगानीले पनि ठूलो प्रतिफल दिन सक्छ। दीर्घकालीन सोच नै वित्तीय सफलताको सम्पत्ति हो। सम्पन्नता र धनी हुनु। धनी हुनु भनेको तपाईँसँग कति पैसा छ भन्ने देखिने कुरा हो, तर सम्पन्नता, वेल्थ भनेको नदेखिने कुरा हो। यो त्यो पैसा हो जुन तपाईँसँग छ तर तपाईँले खर्च गर्नुभएको छैन। वास्तविक सम्पन्नता भनेको वित्तीय स्वतन्त्रता र भविष्यका लागि विकल्प सिर्जना गर्नु हो। निश्चितताको भ्रम। बजारमा कुनै पनि कुरा 100% निश्चित हुँदैन। लगानीमा जोखिम सधैँ रहन्छ। यसलाई स्वीकार्नु र अनिश्चितताका लागि तयारी गर्नु नै बुद्धिमानी हो। यसो बचतको महत्त्व। लेखकले बचतलाई केवल पैसाको सङ्कलनको रूपमा मात्र नभई भविष्यका लागि एउटा लचिलोपन र सुरक्षा जालको रूपमा प्रस्तुत गर्नुभएको छ। अप्रत्याशित परिस्थितिहरूका लागि तयारी गर्नु नै वास्तविक वित्तीय समझदारी हो। मनोवैज्ञानिक मूल्य। पैसासँगको हाम्रो सम्बन्ध हाम्रो विगत, हाम्रो पालन पोषण र हाम्रो सामाजिक परिवेशले निर्धारण गर्छ। यी मनोवैज्ञानिक पक्षहरूलाई बुझ्नु नै हाम्रा वित्तीय निर्णयलाई सुधार्ने पहिलो खुड्किलो हो। पैसाको मनोविज्ञान केवल वित्तीय सल्लाह दिने पुस्तक होइन। साइकोलोजी अफ मनी केवल वित्तीय सल्लाह दिने पुस्तक होइन। यो मानव स्वभाव, आशा, डर र लोभको गहिरो अन्वेषण हो। लेखकले जटिल आर्थिक अवधारणालाई सरल र बुझ्न सकिने भाषामा प्रस्तुत गर्नुभएको छ। यसले गर्दा यो पुस्तक आर्थिक पृष्ठभूमि नभएका व्यक्तिहरूको लागि पनि उत्तिकै उपयोगी हुन्छ। अर्थात् आर्थिक विषयमा त्यति अध्ययन नभएका व्यक्तिहरूको लागि पनि यो पुस्तक महत्त्वपूर्ण छ। यो पुस्तकले हामीलाई सम्झाउँछ कि पैसा कमाउनु एउटा सिप हो, तर त्यसलाई व्यवस्थापन गर्नु र त्यससँग शान्तिपूर्वक जीवन बिताउनु अझ ठूलो कला हो। वास्तविक वित्तीय सफलता बैंक खातामा भएको अङ्कमा मात्र नभई हाम्रो मनको शान्ति र हामीले बाँच्ने जीवनको गुणस्तरमा निर्भर गर्दछ। मोर्गन हाउसेलको यो कृतिले हामीलाई पैसाप्रतिको हाम्रो दृष्टिकोणलाई पुनः परिभाषित गर्न र वित्तीय बुद्धिमत्ताको नयाँ आयाम पत्ता लगाउन प्रेरित गर्दछ। यो पुस्तक भनौँ साइकोलोजी अफ मनी यो भन्ने किताबको मुख्य सन्देश चाहिँ संसारमा यस्ता थोरै मात्र कुराहरू छन् जुन पैसा जत्तिकै सर्वव्यापी र शक्तिशाली छन्। यो केवल धातुको टुक्रा वा कागजको पाना मात्र होइन, यो हाम्रो आकाङ्क्षा, डर, सुरक्षा र स्वतन्त्रताको प्रतीक हो। मोर्गन हाउसेलले आफ्नो सशक्त कृति साइकोलोजी अफ मनी मार्फत हामीलाई पैसाको जटिल संसारमा एउटा फरक दृष्टिकोणबाट डोर्याउनु भएको छ, जहाँ अङ्कगणितभन्दा पनि मानव मनोविज्ञान र व्यवहारको महत्त्व धेरै छ। यो पुस्तकको मुख्य सन्देश सरल तर गहिरो छ। वित्तीय सफलता गणितीय सूत्र वा कुनै जादुई लगानीको र जादु जस्तो लगानीको रणनीतिमा आधारित हुँदैन, बरु यो हाम्रो मानसिकता, हाम्रो व्यवहार र हामीले पैसाप्रतिको धारणामा निर्भर गर्दछ। लेखकका अनुसार पैसासँगको हाम्रो सम्बन्ध प्राय अतार्किक, भावनात्मक र व्यक्तिगत अनुभवद्वारा निर्देशित हुन्छन्। लेखकले पैसाको खेलमा सफल हुनका लागि तपाईँले राम्रोसँग गणना गर्न सक्नुभन्दा पनि राम्रो व्यवहार गर्न सक्नु महत्त्वपूर्ण हुन्छ भन्नुभएको छ। हामीलाई लाग्न सक्छ कि लगानीका ठुला ठुला निर्णयहरू बुद्धिमत्तापूर्ण विश्लेषणमा आधारित हुन्छन्, तर वास्तविकतामा डर, लोभ, आशा र सामाजिक दबाव जस्ता मानवीय भावनाले नै हामीलाई प्राय गलत बाटोमा डोर्याइरहेका हुन्छन्। यो पुस्तकले उजागर गर्ने केही महत्त्वपूर्ण पक्षहरू जसले सन्देशलाई थप बलियो बनाउँछ। तपाईँको आफ्नै इतिहासको प्रभाव। हामी सबै फरक फरक आर्थिक पृष्ठभूमि र अनुभवका साथ हुर्किन्छौँ। एकजनाको लागि जोखिमपूर्ण लाग्ने लगानी अर्कोका लागि सामान्य हुन सक्छ, किनकि उनीहरूले पैसासँग फरक अनुभव गरेका हुन्छन्। लेखक भन्नुहुन्छ कि तपाईँको व्यक्तिगत अनुभवले तपाईँको वित्तीय निर्णयहरूलाई यति गहिरो रूपमा प्रभाव पार्छ कि यो कहिल्यै कुनै पाठ्यपुस्तकले सिकाउन सक्दैन। आधुनिक समाजमा धेरैजसो मानिसहरू सधैँ अझ धेरै अझ धेरै, अघि पनि यो कुरा उसले अलिकति उल्लेख गरेँ मैले भनेर पैसाको पछि दौडिरहेका हुन्छन्, तर लेखकले पर्याप्त भन्ने अवधारणालाई विशेष जोड दिनुभएको छ। कहिले र कहाँ रोकिने भन्ने कुरा जान्नु लोभ र अनावश्यक जोखिमबाट बच्ने सबैभन्दा शक्तिशाली तरिका हो। यो एउटा यस्तो मनोवैज्ञानिक सिमाना हो जसले आत्मसन्तुष्टि र सुरक्षा दिन्छ। The magic of compounding. वित्तीय वृद्धिमा अथवा आर्थिक वृद्धिमा समयको शक्ति अतुलनीय हुन्छ। समय नै यसमा सबभन्दा महत्त्वपूर्ण हुन्छ। सानो तर लगातार गरिएको बचत र लगानीले लामो समयपछि चमत्कारिक र ठुलो परिणाम दिन सक्छन्। यो कुनै जटिल सूत्र होइन, यो धैर्यता र निरन्तरताको खेल हो। यो खास गरेर कम्पाउन्डिङ भनेको यसले धैर्यता र समयलाई आफ्नो मित्र बनाउन सिकाउनु त। र धनी देखिनु र वास्तवमा सम्पन्न हुनु फरक फरक कुरा हो। धनी हुनु भनेको देखाउन सक्ने वस्तुहरू, महँगा गाडी, घर किन्नु हो, जुन प्राय ऋणमा आधारित हुन्छ। तर सम्पन्नता भनेको खर्च नगरिएको पैसा हो, त्यो पैसा जुन तपाईँसँग छ तर अरूले देख्दैनन्। वास्तविक सम्पन्नता भनेको वित्तीय स्वतन्त्रता हो जसले भविष्यका लागि विकल्पहरू सिर्जना गर्छ भन्ने भनेको। सम्पन्नता भनेको जुन चाहिँ ऋण नलिकन गर्न सकिने जुन आधार हुन्छ सम्पत्तिको, त्यो नै सम्पन्नता हो। अनिश्चितता र जोखिमको स्वीकार्यता। जीवनमा सबै कुराको निश्चितता हुँदैन, खास गरी बजारमा। लेखकले जोखिमलाई स्वीकार गर्न र अनिश्चितताका लागि तयारी गर्न सिकाउनु भएको छ। सफल लगानीकर्ताहरू ती होइनन् जसले जो जोखिमबाट जोगिन्छन्, बरु ती हुन् जसले जोखिमलाई बुझ्छन् र त्यसका लागि तयारी गर्छन्। बचत केवल खर्च गर्नु मात्र होइन, यो भविष्यका लागि लचिलोपन र सुरक्षा सिर्जना गर्नु पनि हो। अप्रत्याशित परिस्थितिका लागि तयारी गर्नु, चाहे त्यो आर्थिक मन्दी होस् र व्यक्तिगत सङ्कट, बचतले मानसिक शान्ति प्रदान गर्दछ। संक्षेपमा पैसाको मनोविज्ञान, मैले यसलाई नेपालीमा भने त्यो यो किताबको नाम नेपालीमा परिवर्तन गर्न त मिल्दैन, तर बुझ्न सजिलो होस् भनेर। पैसाको मनोविज्ञानले हामीलाई पैसालाई केवल अङ्कको रूपमा मात्र नहेरी मानव व्यवहार, भावना र व्यक्तिगत इतिहासको लेन्सबाट हेर्न सिकाउँछ। यसको मुख्य सन्देश यही हो कि वित्तीय सफलताका लागि तपाईँलाई जटिल वित्तीय मोडलहरू होइन, बरु सन्तुलित व्यवहार, धैर्यता, नम्रता र भविष्यप्रतिको यथार्थवादी दृष्टिकोण आवश्यक पर्छ। यो पुस्तक एउटा रिमाइन्डर हो कि पैसा कमाउनु एउटा सिप हो, तर त्यसलाई व्यवस्थापन गर्नु, त्यससँग शान्तिपूर्वक जीवन बिताउनु र त्यसले आफ्नो खुसीलाई कसरी असर गर्छ भन्ने बुझ्नु अझ ठुलो ज्ञान हो। के तपाईँले कहिले सोच्नु भएको छ तपाईँको पैसाप्रतिको धारणामा तपाईँको आफ्नै अनुभवले कतिको प्रभाव पारेको छ? अब मोर्गन हाउसेलको पैसाको मनोविज्ञान पुस्तकमा उहाँले एउटा धेरै कुराहरू गर्नुभएको छ। यसमा एउटा विषयलाई चाहिँ मैले यो भिडियोमा अलिकति विस्तृत रूपमा समात्न खोजेको छु। कम्पाउन्डिङको चमत्कार, the magic of कम्पाउन्डिङलाई वित्तीय सफलताको एउटा रहस्यमय तर शक्तिशाली पाटोको रूपमा पुस्तकमा मोर्गन हाउसेलले उल्लेख गर्नुभएको छ। यो केवल गणितीय अवधारणा मात्र नभई समय र धैर्यतासँग जोडिएको एउटा व्यवहारिक सिद्धान्त हो। The magic of compounding. Morgan हाउसेलले कम्पाउन्डिङको चमत्कार, the magic of कम्पाउन्डिङलाई बुझाउन बिल गेट्सको उदाहरण प्रयोग गर्नुभएको छ। बिल गेट्स सानै उमेरदेखि कम्प्युटरमा काम गरिरहनु भएको थियो, जुन बेला कम्प्युटरको खासै चलन थिएन, प्रयोग थिएन। उहाँले लामो समयसम्म एउटै क्षेत्रमा काम गरिरहनु भयो र सानो सुरुवातबाटै विशाल साम्राज्य खडा गर्नुभयो। यो बिल गेट्सको बारेमा उल्लेख गर्नुभएको हो हाउसेलले। हाउसेल भन्नुहुन्छ, बिल गेट्सको सफलता कुनै एक रातको जादु र एउटा मात्र ठुलो निर्णयको नतिजा थिएन, बरु यो दशकौँसम्म निरन्तर सानो सानो प्रगति र सिक्दै जाने प्रक्रियाको परिणाम थियो। यही हो कम्पाउन्डिङको सार। कम्पाउन्डिङ भनेको के हो त? सरल भाषामा भन्नुपर्दा कम्पाउन्डिङ भनेको ब्याजमाथि ब्याज वा प्रतिफलमाथि प्रतिफल पाउनु हो। यसको अर्थ तपाईँले सुरुमा गरेको लगानीले कमाएको प्रतिफल, ब्याज वा नाफा पनि फेरि लगानी गरिन्छ र त्यसले पनि थप प्रतिफल कमाउन थाल्छ। समयसँगै यो प्रक्रियाले तपाईँको पैसालाई द्रुत गतिमा बढाउँदै लैजान्छ। हाउसेलले कम्पाउन्डिङलाई संसारको आठौँ आश्चर्य, 8 wonder of the world भन्नुभएको छ, किनकि यसको शक्तिलाई प्राय मानिसहरूले कम आङ्कलन गर्छन्। उहाँले जोड दिनुभएको छ कि मानिसहरू लिनियर रूपमा सोच्न माहिर हुन्छन्, तर एक्सपोनेन्सियल वृद्धिको कल्पना गर्न गाह्रो मान्छन्। सुरुमा कम्पाउन्डिङको प्रभाव सुस्त देखिन्छ, तर समयको साथ यो अविश्वसनीय रूपमा शक्तिशाली बन्छ। कम्पाउन्डिङ किन यति शक्तिशाली छ भन्दाखेरि यसको एउटा चाहिँ the role of time, समयको भूमिका। कम्पाउन्डिङको सबैभन्दा महत्त्वपूर्ण साथी हो समय। जति लामो समयसम्म तपाईँले आफ्नो लगानीलाई बढ्न दिनुहुन्छ, त्यति नै कम्पाउन्डिङको शक्ति स्पष्ट देखिन्छ। सानो रकमलाई पनि पर्याप्त समय दिएमा यस्तो ठुलो रकममा यस परिणत हुन सक्छ। हाउसेलले वारेन बफेटको उदाहरण दिनुभएको छ, जसले किशोर अवस्थादेखि नै लगानी सुरु गर्नुभएको थियो। बफेटको धेरैजसो सम्पत्ति उहाँको पछिल्लो जीवनमा बनेको थियो, किनकि कम्पाउन्डिङले लामो समयसम्म काम गर्यो। स्थिरता र निरन्तरता, कन्सिस्टेन्सी एन्ड पर्सिस्टेन्स। कम्पाउन्डिङले काम गर्नका लागि धैर्य र निरन्तरता आवश्यकता हुन्छ। बजारको उतार चढावमा पनि आफ्नो लगानीलाई यथावत राख्नु र नियमित रूपमा बचत तथा लगानी गरिरहनु महत्त्वपूर्ण हुन्छ। भावनात्मक निर्णयहरू जस्तै बजार घट्दा आत्तिएर बेचिहाल्नु कम्पाउन्डिङको शत्रु हो। सानो सुरुवातको महत्त्व, the importance of small beginnings. कम्पाउन्डिङको शक्तिले गर्दा ठुलो रकमबाट मात्र सुरु गर्नुपर्छ भन्ने छैन। सानो रकमबाट नियमित रूपमा बचत र लगानी सुरु गर्दा पनि लामो समयमा ठुलो सम्पत्ति निर्माण गर्न सकिन्छ। महत्त्वपूर्ण कुरा भनेको सुरु गर्नु र जारी राख्नु हो। कम्पाउन्डिङका व्यवहारिक पक्षहरू। हाउसेलले कम्पाउन्डिङको सैद्धान्तिक ज्ञान मात्र नभई यसको व्यवहारिक प्रयोगमा जोड दिनुभएको छ। उहाँ भन्नुहुन्छ, धनी बन्न ठुला प्रतिफल पाउनु पर्दैन, बरु सामान्य प्रतिफललाई लामो समयसम्म टिकाउनु महत्त्वपूर्ण हुन्छ। यसका लागि कम खर्च गर्नुहोस् र बढी बचत गर्नुहोस्। बचत गरेको पैसा नै लगानीको आधार हो र लगानीबाट नै कम्पाउन्डिङ सुरु हुन्छ। धेरै जोखिम नलिनुहोस्। कम्पाउन्डिङले काम गर्नका लागि तपाईँले आफ्नो लगानीलाई जोखिममा पार्नु हुँदैन। अत्यधिक जोखिमपूर्ण लगानीले तपाईँको पुँजीलाई नै खतरामा पार्न सक्छ र कम्पाउन्डिङको प्रक्रियालाई रोक्न सक्छ। दीर्घकालीन सोच राख्नुहोस्। छोटो अवधिको बजारको उतार चढावमा ध्यान नदिई आफ्नो दीर्घकालीन वित्तीय लक्ष्यहरूमा केन्द्रित हुनुहोस्। कम्पाउन्डिङ केवल वित्तीय अवधारणा मात्र होइन, यो जीवनको एक दर्शन पनि हो। हाउसेलले यसलाई धैर्यता, निरन्तरता र समयको सम्मान गर्ने एउटा शक्तिशाली उपकरणको रूपमा प्रस्तुत गर्नुभएको छ। यो कुनै जादु होइन, बरु धैर्यतापूर्वक काम गर्दा प्रकृतिले प्रदान गर्ने एक प्रकारको पुरस्कार हो। के तपाईँले आफ्नो जीवनमा कम्पाउन्डिङको शक्तिलाई प्रयोग गर्नुभएको छ कुनै रूपमा, वा यसलाई प्रयोग गर्ने योजना बनाउँदै हुनुहुन्छ? यदि बनाउनु भएको छैन भने यो योजना बनाउनु पर्ने हुन्छ, किनभने अब लगानीको लागि धेरै ठुलो रकम हामी चाहिन्छ भन्ने सोच्छौँ। धेरै ठुलो रकम होइन, सानो सानो रकम पनि त्यसलाई लगानी गर्दै गयो, एउटा एक किसिमले त्यो बचत भयो, अर्को किसिमले त्यो लगानी हुँदै गयो भने लगानीले त्यसको मूल्य पनि बढाउँदै लगेको हुन्छ। समयसँगै त्यो रकम पनि धेरै रूपमा उच्च रूपमा बढ्दै गइरहेको हुन्छ। यी जोखिम लगायत यो एउटा भनौँ एउटा the psychology of money पुस्तकको चाहिँ कम्पाउन्डिङको चमत्कार सहितलाई लिएर मैले यो पुस्तकको the psychology of मनीको एउटा सारांश प्रस्तुत गरेँ। यो भिडियोबाट यससँगै म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।